श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री वेद पुरुषाय नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवन्दे भवं भवानी सहितं नमामि। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे पृथासुतां, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे व्रजप्रियम्। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय रससुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका श्रद्धालु समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झै GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। सर्वदा झैँ भगवानको माङ्गल्यमय रससुधा पान गर्दै जीव मात्रलाई अभय प्रदान गर्ने अमृत श्रवण गरेर सबैको दिव्यमय स्वभाव बनोस्, सम्पूर्ण कार्यहरू परम सिद्धि हुन् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। जय श्री राधे। जय शिव शङ्कर गौरी वन्दे गङ्गाधरमीशं रुद्रां पशुपतिमी खानां पलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द परमानन्द सुखमय दिव्य प्राकश्यमय अमृत श्रवण गर्दै सर्वदा आनन्दमा रमण गरिरहनुभएका दिव्य शौनकादि महामुनिहरूले सुतदेवको वन्दन गर्नुभएको छ।
व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदूनां पतये नमः। परमानन्द परमानन्द सुखमय भगवान विवक्षित त्यस्ता परमात्माको दिव्यमय अमृत आस्वादन गर्दै उद्धवजी बडो धन्यशाली हुनुभयो। राजन, उद्धवका दिव्यमय स्वभावमा जसरी भगवानले दिव्यमय अमृत श्रवण गराइबक्स्यो, यही प्रकारद्वारा सोही अमृत यहाँले श्रवण गरिरहनु भएको छ। धन्यवाद छ। अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसा यन्मित्रं परमानन्दं पूर्ण ब्रह्म सनातनम। अथवा भगवानले आज्ञा भयो सम्पूर्ण प्रकारका बाहिरी प्रपञ्चहरूबाट रहित बनेर भगवानका माङ्गल्यमय अमृत आस्वादन गर्दै दुःख आलयबाट रहित बन्नुहोस्। दुःखका सम्पूर्ण परिस्थितिबाट सुख एवं आनन्द परम प्रकाशमय ब्रह्म सौख्य आनन्दको गति प्राप्त हुन सकोस्। त्यसैले राजन, बारम्बार जनले के गर्नुपर्दछ भन्दाखेरिमा यो ज्ञानको अभ्यास गर्नुपर्छ। उद्धवले भगवानलाई सोध्नुभयो, भगवान मलाई त अलिकति दिव्यमय अमृत आदि श्रवण गर्ने बडो इच्छा भइरहेको छ। जसरी हजुरले परापश्यन्ती मध्यमा वैखरी नाम गरेका दिव्यमय वाणीको गति भनेर आज्ञा भयो, यो वाणी वास्तवमा हिरण्यगर्भ रूप परमात्मा नै रहेछ। अग्निमा दाहीका शक्ति भनेको हजुरै विवक्षित रहेछ भन्ने बोधन मैले गरेको छु। त्यसैले परमात्मन सम्पूर्ण प्रकारका दुःखका विषयहरूलाई नाश गरेर आनन्दको स्वभाव प्रदान गरिबक्स। राजर्षि परीक्षितका दिव्यमय वचन समीपमा शुकदेव स्वामीले आज्ञा भयो। उद्धवले भगवान आज्ञा हुन्छ, भगवान हजुरका मुखा कमलबाट यो अमृत श्रवण गरेर मेरा दुःख सबै भञ्जन हुन गइरहेका छन्, आनन्द आउन लागेको छ भगवान। किनकि अणुदपि अहियान महादपि महियान, अणुभन्दा पनि सानो वस्तुमा हजुरै सर्वव्यापक हुनुहुन्छ। विशाल आकाश जस्तो विराट पुरुष नामले सर्वव्यापक हुनुहुन्छ। हजुरका विभूतिहरू अनेक छन्। त्यसो हुनाले अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे, सम्पूर्ण रूपहरूमा अन्तिममा एउटै रूपै हजुर भएको हुनाले हजुरलाई वासुदेव भन्दछन्। वासुदेव कस्तो? वासुदेव परा वेद वासुदेव परामखा वासुदेव परो योगो वासुदेव पराम गति। यो सम्पूर्ण आनन्दमय विषय कहाँ छ भन्दाखेरिमा भगवान परमात्मामा नै छ।
बाहिर कुनै पनि वस्तु छैन। त्यसरी जन मात्रले बारम्बार वासुदेव भगवान सर्वव्यापक भएर पनि एक हुनुहुन्छ। विष्टव्याहमिदं कृष्ण मेकांशेन स्थितो जगतः। भगवानले अर्जुनलाई आज्ञा भएको छ, सारा वस्तुहरूमा छरपस्टिएको वासुदेव मै हुँ, सबै समाप्त हुँदाखेरि बाँकी रहने वासुदेव मै हुँ, कोही नहुँदा पनि रहिरहने वासुदेव मै हुँ। त्यसैले वासनत वासुदेवस्यं वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते। बारम्बार त्यस्ता वासुदेव भगवानलाई म नमस्कार गर्दछु, नमन गर्दछु। अनि आज्ञा भो बादरायण उवाच अथवा शुकदेव स्वामीले आज्ञा भो, स एव मां ससित उद्धवेन भागवत मुखेन दासार्य मुख्य सवाजयन् भृत्य वचो मुकुन्द तमा बवासे श्रवणाय वीर्य। भगवानले हे राजन आज्ञा भयो। के भन्नुभयो उद्धवलाई भन्दाखेरि उद्धवका सम्पूर्ण भगवानलाई जाने तत्त्वात्मक ज्ञान बुझिसक्नुभयो। हेर बाबु, जानेबाट नै जीव स्वर्ग पुग्छ, जानेबाट नै सुखी हुन्छ, जानेबाट नै मोक्ष हुन्छ, नजानेबाट संसारका अनेक प्रकारका पीडादायी दुःखको भोग गर्दछ। त्यसैले जान्नु बडो आवश्यक छ। कसरी जान्ने भन्दाखेरिमा महाभाव स्वरूपमा आनन्द वृन्दावन चम्पुमा वर्णन गरियो। जागो जतन से रंग महल में पिया का यौवन बोल रे। अथवा यो संसार रूपी रंग महलमा होसियार भएर नाच्नुहोस्। सबै राम्रो देख्दा देख्दै साँच्चैको राम्रोलाई बिर्सनु होला भन्नुहुन्छ। र सुन्दर वस्तुको गान गर्नुहोस्। कुन सुन्दर भन्दाखेरिमा वासुदेव परा वेद वासुदेव परामखा वासुदेव परो योगो वासुदेव पराम गति। त्यो वासुदेव भगवान नै सर्वोपरि सर्वालम्बनमय सर्व आनन्दमय सर्वसौख्यमय छ भन्ने भावनाले एकाकार भएर अतिशयोक्ति सुख जीव मात्रले लिन सकिन्छ, दुःख यहाँ केही पनि रहँदैन। त्यसैले राजन भगवानले आज्ञा भएको छ। उद्धवका विचारहरू सुन्नुभयो। सभाजयन वृद्ध वचो मुकुन्द, असाध्यै राम्रो मुस्कुराइरहनु भएको छ भगवान। र त्यो मुकुन्दका मुख कमलमा एकोहोरो एकटक लगाएर हेरिरहेका बडो धर्मात्म धर्मका सेतु भगवानका प्रिय भक्त उद्धवजी हुनुहुन्छ। र सो उद्धवजीलाई के गर्नुभयो भन्दाखेरिमा हेर्नुहुन्छ। सो उद्धवलाई बारम्बार ख्याल गर्नुहुन्छ। सो उद्धवलाई बारम्बार भगवानले आज्ञा भयो, दुःख दर्प अभिमानस्य क्रोध पारुष्यमेव च अज्ञानम चाभिजातस्य योग सम्पद्य आसुरी। आसुरी सम्पत्तिले कल्याण हुन सक्दैन। भगवानको गति जान्न बडो जरुरत छ। भगवानले आज्ञा भयो, हेर उद्धव, वास्तवमा अनेक प्रकारका स्वरूपहरू छन्। त्यो परमात्मालाई तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्री हरि अथवा तत्त्वद्वारा, तत्त्व असीद्वारा, तत्त्व ज्ञानद्वारा भगवान परमात्मालाई बोधन गर्नुहोस्। तत्त्व ज्ञानद्वारा सारा प्रकारका दुःखहरूलाई बिर्सेर आनन्दको गति प्राप्त गर्नुहोस्।
त्यसैबाट त वास्तवमा परम ज्ञान छ, परम आनन्द छ, परम सुख छ, ब्रह्मानन्दमय आनन्दको गति बन्दछ। भगवानले आज्ञा हो, उद्धव वास्तवमा जानेपछि दुःखै छैन, बुझो बोधन गरेपछि दुःखै छैन। त्यसैले महाविभूति जनहरू सर्वदा कसैको पनि चिन्तन गरेर बसिरहनु भएको हुँदैन। कल्याण चाहने भगवानको बाटोमा हिँड, आनन्द चाहने र संसारमा रहने जनहरूले संसारको विषयलाई प्राप्त गरेर काउसो कनै रख। कसलाई के लिन दिन्छ? स्याम्पल सारा विश्वभरि राखिदिएको छ, जसलाई जे गर्न मन लाग्छ गर। अब स्वतन्त्र त अहिले आउँदैछ भन्ने यहाँहरू सबैले सुन्नुभएको छ। स्वतन्त्र अस्ति पराधीन थियौँ हामी, अहिले स्वतन्त्र हुँदैछौँ। भगवान्ले आज्ञा हुन्छ स्वतन्त्र तिमी त्यही दिन थियौ जुन दिनबाट सर्व चिजहरू तिमीलाई स्वतन्त्रै गरिदिएको छ। यो बन्धन गर्ने काम त तपाईँ हामीले गरे हो नि, यो बार लाउने काम पनि तपाईँ हामीले गरेको हो, यो सबै छुट्याउने काम पनि तपाईँ हामीले गरेको हो। उसले छुट्याउँदैन, ऊ जान्दैन त्यस्तो कुरा। उसले के जान्दछ भन्दाखेरिमा यो मेरो भक्त हो, म कहाँ आउनुपर्छ, यो मेरो भगवान माता पिता सर्वस्व नारायण हो, उसका पछाडि जानुपर्छ भनेर त्यो जीवलाई पनि थाहा हुनुपर्छ नि। जन्मदात्री मेरी आमा हुन्, यो मेरो बुवा हो, पिताजी हो, पालन पोषण गर्नेवाला हो, रखवाली गर्नेवाला, ज्ञान प्रदान गर्नेवाला यो मेरो गुरु हो भने त सबैलाई थाहा हुन्छ। यदि तिमीलाई थाहा भएन भने अब दुःख होला। त्यसो हुनाले बारम्बार त्यो कुरा सर्वस्वतन्त्र विश्व ब्रह्माण्ड छ उद्धव, आफैले आफैले दुःख खोजेको, आफै दुःखमा गएर हाम फालेको, आफैले नभएको चिजलाई हो भन्दै उफ्रिँदै हिँडेको आफै हो, अर्को होइन, तिमी नै हो। त्यसैले ज्ञानी विबुधाजनले के गर्नुहुन्छ भन्दाखेरिमा होइन भने त्यसलाई ठिकै गरेर राखे भइगयो नि। भगवान्ले आज्ञा हुन्छ होइन, कर्म पनि गर, ज्ञान पनि गर, भक्ति पनि गर, आनन्दका कार्यहरू पनि गर, तर के गर भन्दाखेरिमा म भगवान परमात्मालाई सँगै राखेर गर। उसले त्यति भने त हो नि, त्यति भन्दा पनि धेरै भयो हामीलाई। राधे राधे, त्यति भन्दा पनि हामीलाई खपिसक्नु भएन। पूजा गर्ने समय भएन, ऊ गर्ने समय भएन, यता गर्ने समय भएन, उता गर्ने समय भएन, बच्चा त्यसले हेरिदिन्छ र उसले त्यसले हेरिदिन्छ र घर त्यसले पालिदिन्छ र, हे तिम्रो ठेका उसले ल्याछ, तिमी जम्मा गर्ने उसले हेरिदिनु पर्ने। भगवान्ले आज्ञा हुन्छ ठिकै छ, तिमी पनि ब्रह्माजी हौ, तिमी पनि तिम्रो हेर लाइन, तर ती सबै वस्तुमा पनि चिन्गारी तत्त्वात्मक रूपले नारायण बसेको हुनाले अहङ्कारबाट रहित बनेर भगवान यो हजुरको फुलबारी हो, हजुरले हेरिबक्स्योस्, यो हजुरको फुलबारी कुहिएला है, फुलहरू झर्ला भगवान भनेर यदि आश्रय परमात्माको लिने हो भने त्यो घर स्वर्ग हुन्छ। गृहेषु गृहमेधिनाम भन्नुहुन्छ भगवान। यो त परमात्मा बस्ने घर हो नि खास। यहाँ अनेक प्रकारका एजन हुन्छन्, पूजा हुन्छन्, मङ्गलगान हुन्छन्, रमाइलापना हुन्छन्, गफ गाफ पनि हुन्छन्, राम्रा विचारहरू पनि बन्छन्। ती एकजनाले भजन गाउँदा एकचोटि रामभन्दा एउटा राम हुन्थ्यो, पाँचजनाले एकचोटि गाउँदाखेरि पाँचवटा राम भए, 1 लाख एकजनाले गरिन्जेलमा पाँचजनाले 5 लाख भए। हेर्नुहोस् त कहाँ पुग्यो। उसले नै गर्नुपर्छ भन्ने छैन, सबै मुख भएका जतिले गाउन थाल्नुहोस्, एकछिन एकछिन बल गर्नुहोस्, जसरी गाउनुहुन्छ गाउनुहोस्, र्यापले गाउनुहोस्, ट्यापले गाउनुहोस्, कसरी गाउनु मन लाग्छ गाउनुहोस्, तर गाउनुहोस्। मिथ्या तर्क सुकर्क सेरितमा बाधन्धकारान्तरः भ्रम्यन् मन्दमतीर मन्द महिमां तज्ज्ञान वर्त्मास्फुटं श्रीमन्माधव वामनो त्रिनयनां श्री शङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्याम। मुक्त सङ्ग भएर बारम्बार मिथ्या तर्क वितर्क गर्न जरुरत छैन, तर्क नगर्नुहोस्।
तर्क गरेर के पाउनुहुन्छ? आफैले आफैलाई ढाँटेर के पाउनुहुन्छ? अर्काको बाणी, अर्काको बुद्धि, अर्काको देखाई, अर्काको सुनाई, अर्काको दिव्यमय विषय, उसैका विषयमा हामी खण्डन मुण्डन गर्न लाग्यौँ भने हामी कहाँ गएर छिप्ने होला? ख्याल गर्न जरुरत छ सज्जनहरू। त्यसैले 21औं शताब्दी 22औं शताब्दी होइन, त्यो शताब्दीभन्दा धेरै अगाडि परमात्माको शताब्दी चलेको छ। धेरै बाटो छ भगवान तपाईँहरूभन्दा पनि, अथवा प्राणीहरूभन्दा ऊ धेरै अगाडि छ, किनकि उसलाई धेरै सृष्टि चलाउनु पर्ने छ। त्यो बुद्धि प्रदान गर्नेवाला पनि उही हो, विवेकी बनाएर वैज्ञानिक बनाउने पनि उही हो, सृष्टिका गतिहरूलाई आधो पन्थ प्रदान गर्नेवाला पनि उही हो, सारा वस्तुहरूको साँची सत्ता पनि उही हो उद्धव। यसरी तत्त्वमसीद्वारा, तत्त्वद्वारा, तत्त्वरूपी भगवानलाई जानेर ज्ञानरूपी खड्गले अज्ञानलाई नाश गरिदिन्छ। जाने बिना कल्याण हुँदैन, त्यसैले दुःख जोड्नेवाला पनि आफै हो। अब के भनौँ उद्धव, सारा प्रकारका ज्ञानहरूलाई बोधन गर्नका साथमा संशय रहँदैन। संशय जबसम्म हुन्छ हामीलाई पूर्ण ज्ञान भएको हुँदैन। जस्तो प्रकारद्वारा मेरा पिता माताजीले हामीलाई माया गर्नुहुन्छ, मेरा सन्तान आए जस्तो भएर आए पनि, बुट बजाउँदै आए, जे गरे पनि मेरो सन्तान आयो भनेर आमाले लाड प्यारै प्रदान गर्नुहुन्छ भने भगवानको अगाडि भक्त जसरी जान्छ त्यो भक्त भगवानका लागि प्यारो हुन्छ, भगवानका लागि कोही भेद छैन। त्यसो हुनाले हे उद्धव, तत्त्वद्वारा बोधन गरेर सर्वस्वतन्त्र बाटो आलोकित गर। सर्वस्वतन्त्र भनेको सबैभन्दा स्वतन्त्र के हो भन्दा मुख। तपाईँको मुख कसले टालिदिएछ र? नचाहिने कुरा बाहिरी गाली गलौची अरू शब्द बोले पो टालिदिन्छ, टेप लाएर गरिदिन्छ बोल्ला भनेर, होइन? देख्नुभएकै छ हजुरलाई टेप कहाँ कहाँ लाग्छ मुखमा भनेर। यो खुल्ला भएका बेला गाउनुहोस्, के गाउने? हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। बारम्बार मुक्त कण्ठले गाउनुहोस्। साह्रो गाउनु मन लागेन, भित्रभित्र गाउनुहोस् भनौँ न। यसको नाम मन्त्र। बिस्तारो गाउनुभयो भने मन्त्र, साह्रो गाउनुभयो भने भजन। त्यसैले बारम्बार नमो नाम अवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। अथवा भगवानको नाम नै सर्वोपरि सर्वानन्द सर्वसुखमय भएको हुनाले बाहिरका विषखण्डित वस्तुहरूबाट रहित बनेर बारम्बार हे उद्धव, सबै जनमात्रले सुखका लागि दुःखरूप विषयलाई छोडिदिनु पर्दछ। एउटा उज्जैन देशको भगवानले इतिहास ल्याइबक्स्यो र उद्धवलाई आज्ञा हुन्छ, हे उद्धव, उज्जैनमा बडो लोभी ब्राह्मण बने, सारा कर्मकाण्डहरू पनि जानेका, अलिकति शास्त्रहरूलाई पनि राम्रैसँगले जानेका, धन सम्पत्तिहरू टन्नै कमाएका, पूजा पाठ यज्ञ होम होमादि गरेर सम्पत्ति पनि टन्नै धुप्रै पारेका, तर आफूले कहिल्यै खाँदैनन्, अरूलाई पनि खुवाउँदैनन्, कुटुम्बलाई पनि खुवाउँदैनन्, दान पनि दिँदैनन्, कुनै काम लागेन, सम्पदा लगेर जहाँ त्यहीँ गाडेर लुकाएर राख्दछन्।
एक दिन सबै सम्पत्ति जति चोरले चोरेर लग्यो। उद्धव, चोरले चोरेर लग्यो, उनी गरिब भए। कसैलाई दान पुण्य गरियो भने पो यज्ञ त्यो अन्न फेरि फलेर आउँछ। अब धान चाहिँ पुण्य कर्महरूमा लगाइएन भने फेरि उम्रिने कसरी? अब चोरले चोरेर लग्यो सबै, केही पनि भएन। उनी भिक्षाटन गर्दै घर घरमा गए। भिक्षाटन गर्दै सबैका घरहरूमा जान्छन्, गल्लीमा गएर अलख निरञ्जन भन्दछन् सबैले, यो त डाका हो, बटा हो। कारण किनकि यसले कहिले कसैलाई दान गरेन, ग्रामका लागि कुनै उद्योग गरेन, गरिब दुखीलाई तितिक्षुलाई भोजन गराएन र सर्वदा प्रकार र प्राणी मात्रलाई ताडना दिएको छ। आफ्नै घरका सदस्यहरूलाई पनि डकारिन्जेल भोजन गराएन यसले। आफ्नो आफैले पनि अगाउ चाहिँ नखाएको हुनाले आत्मालाई मारो। त्यसो हुनाले यो कस्तो रहेछ भन्दाखेरिमा यो फटा आज हाम्रा घर घरमा माग्न भनेर आएको छ, यसलाई पिट भनेर कसैले ढुङ्गाले हिर्काउन लागे, कसैले त्यो कमण्डलु पात्रमा दिशा पिसाब गरिदिन लागे, कसैले अनेक प्रकारका ताडनाहरू दिन लागे, कसैले अनेक प्रकारका फोहोर चिजहरू मलमूत्रहरूले भरिदिन लागे। उनलाई साह्रै असाध्यै सहन गर्न नसकिने पीडा एवं दुःख भयो। उनले भन्दछन्, ओहो मेरा गुरुहरू, यी जति मलाई जतिले ढुङ्गा हानेका छन् ती मेरा गुरु हुन्, जसले मेरो कमण्डलुमा आज यो मलमूत्र हालेर भरिदिएका छन् ती मेरा गुरु हुन्, जसले मलाई अनेक प्रकारका थुकेर यसलाई देख्नै नपरोस् भन्ठानेका छन् ती मेरा गुरुहरू हुन्। उनले केही बोल्दैनन् अब, किनकि शुभमय कर्म गरिएन भने उद्धव सर्वदा जीव पतनतिर जाँदछ। भोलि त्यसको आश्रय न परमात्मा कहाँ पाइन्छ, न देवलोकमा पाइन्छ, न पितृलोकमा पाइन्छ, न पृथ्वीमा पाइन्छ। त्यसो हुनाले कहिले कहिले समय मिलाएर उत्सव मङ्गल महोत्सव आउँदा आफ्ना छर छिमेक इष्ट मित्र सबैलाई बोलाएर हामी डकारिन्जेल भोजन गराउँछौँ नि, मेरा घरमा बिहा छ आऊ है भनेर कार्ड थमाइ थमाइकन हामी निम्ता गरेर भोजन गराउँछौँ, किनकि भोलि यिनीहरूले मलाई नपिटुन् भनेर। भोजन दान गरेको थियो, हामीले उसलाई खुवाएको होइन, दान गरेको, यज्ञ हवन गराएको, किनकि जतिवटा मुखले खाए त्यतिवटा कुण्डमा त हवन भयो कि भएन, त्यो उम्रिन्थ्यो। त्यो मैले गर्न सकिनँ। आज त्यसको सजाय मेरो सम्पत्ति चोरेर चोरले लगे। भिक्षा माग्ने जाँदा मैले कसैलाई केही दिएको भए पो उनीहरूले केही दिन्छन्। अब ती सबैले मैले जे दिएको थिएँ त्यही मलाई उत्तर फर्काए। म आनन्दपूर्वकद्वारा अब यिनीहरूले सब भनेको सहन्छु र एकान्तमा बसेर भगवानको भजन गर्दछु भन्ने भाव बल्ल पैदा भयो र अहङ्कारबाट रहित बनेर भगवान परब्रह्म परमात्माको दिव्यमय ध्यानमा आफ्नो अहङ्कारबाट रहित बनेर परमात्माको चिन्तन गर्न लाग्नुभयो भन्ने पावन्य प्रसङ्गसहित आजको मङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।